सुदूरपश्चिमको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगासँगै लम्कीको लम्की एफएमबाट पनि एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरबाट सहकर्मी बिन्दु चन्दसँगै जनक विष्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिममा प्रसूति सहितका 29वटा स्वास्थ्य चौकी तराईका दुई जिल्लामा मात्रै स्थापना हुने भएपछि पहाडी क्षेत्रका बासिन्दा स्वास्थ्य सेवाबाट टाढिँदै विगत पहाडी जिल्लाका बासिन्दाले सहज स्वास्थ्य सेवा नपाउँदा मातृ मृत्युदर घटाउन चुनौती।
सुदूरपश्चिम प्रदेश सरकार गठन भएको एक वर्ष पुग्ने लाग्दा पनि कर्मचारीको पदपूर्ति भएन। सुदूरपश्चिममा अझै 600 कर्मचारीका पदहरू रिक्त। कर्मचारी अभावले प्रदेश सरकारकै कामकाज प्रभावित।
सुदूरपश्चिम प्रदेशका स्थानीय तहमा जनप्रतिनिधि आएपछि अनियमितता र भ्रष्टाचार बढेको अख्तियारको ठहर। चालु आर्थिक वर्षको 6 महिनामा परेका उजुरीको 34% हिस्सा स्थानीय तहकै, कैलालीका स्थानीय तहको उजुरी सबैभन्दा बढी।
33 किलो सुनको चर्चा चलेकै बेला कञ्चनपुरको पुनर्वासबाट 18 किलो सुन बरामद। ससुराली लगेर जमिनमुनि सुन लुकाएर राख्ने प्रहरी दाजुभाइ पक्राउ। घटनाको थप अनुसन्धान हुँदै।
र धनगढी प्रिमियर लिगमा रूपन्देहीलाई पहिलो हार चखाउँदै सिवाईसी अत्तरिया लगातार दोस्रो जित दर्ता गर्दै अंक तालिकाको शीर्ष स्थानमा। वर्षाले खेल स्थगित भएपछि महेन्द्रनगर र विराटनगरले अंक बाँडे।
विश्वकै पहिलो फुल स्टिल बडी भएको प्याजियो कम्पनीका भेस्पा र अप्रिलियाका आकर्षक स्कुटर तपाई हाम्रो सहर धनगढीमा आइसक्यो। स्कुटरका विशेषताहरू:
एयरक्राफ्ट सस्पेन्सन, 8 लिटर पेट्रोल क्षमता भएको,
125 र 150 सीसीमा उपलब्ध छन्।
बढी माइलेज भएको, आकर्षक कलरहरूमा उपलब्ध भएको, अरू स्कुटर भन्दा बढी आयु भएको।
एक्सचेन्ज र फाइनान्सको व्यवस्था, 1 लाखमै गाडी चढ्न पाइने।
सम्पर्क एचएसपी इन्टरप्राइजेस, चटकपुर, धनगढी।
मोबाइल 9865663838 र 091416241।
साथै सुदूरपश्चिम महोत्सवको स्टल नम्बर 11बाट स्कुटर बारे थप जानकारी लिन हुन अनुरोध गरिन्छ।
दिनेश खबर अब विस्तारमा। 33 किलो सुनको चर्चा चलेका बेला प्रहरीले कञ्चनपुरको पुनर्वास नगरपालिका क्षेत्रबाट 18 किलो सुन बरामद गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी, महानगरीय प्रहरी अपराध महाशाखा र जिल्ला प्रहरी कार्यालय कञ्चनपुर र कैलालीबाट खटिएको संयुक्त टोलीले पुनर्वास नगरपालिका वडा नम्बर 2 को दशरथ बस्तीको एक घरमा लुकाएर राखेको अवस्थामा 18 किलो सुन बरामद गरेको हो। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रमुख प्रहरी उपरीक्षक आभूषण तिमिल्सिनाले दशरथ बस्ती स्थित भरत विकको घरबाट सुन बरामद गर्दै दुईजनालाई पक्राउ गरिएको जानकारी दिनुभयो। प्रहरी उपरीक्षक तिमिल्सिनाले पूर्व सूचनाका आधारमा विकको घरको भान्सामा जमिनमुनि लुकाइएर राखेको अवस्थामा सुन बरामद गरिएको जानकारी दिनुभयो।
के छ भने यसमा हामी लागिरहेको थियौँ, फलोअपमै थियौँ होइन। त्यहाँबाट हामी कस्तो भयो भने फलोअप भइरहेको थियो होइन। फलोअप भइसकेपछि एउटा मेन मान्छे समातियो होइन। समातिएपछि त्यो इन्फर्मेसनको आधारमा हामीले घर ट्र्याक गऱ्यौँ र त्यहाँबाट चाहिँ गाडीको अवस्थामा भेटियो। त्यो चाहिँ तपाईँको बिस्किटको रूपमा 108 पिस गाडीको अवस्थामा चाहिँ भेटिएको हो। त्यसपछि अब फर्दर इन्भेस्टिगेसन भएर अनि त्यहाँ भन्ने गऱ्यो, यो ज्यादा छन्, त्यो छन्, त्यसलाई परिहाल्छ नि।
सुन बरामदका लागि निर्मला हत्याको अनुसन्धानका लागि कञ्चनपुरमै रहेको सीआईबी अपराध महाशाखा कैलाली र कञ्चनपुर प्रहरीको टोली पुनर्वास पुगेको थियो। 18 किलो सुन प्रकरणमा संलग्नताको आशंकामा सादा पोसाकका प्रहरी र उनका भाइ पक्राउ परेका छन्। प्रहरी स्रोतका अनुसार पक्राउ पर्नेमा सादा पोसाकमा कैलालीमा कार्यरत प्रहरी जवान सुरज तिरुवा र उनका भाइ लक्ष्मण तिरुवा रहेका छन्। सुनका मालिक भारतीय नागरिक भएको र उनी दिल्लीमा बस्दै आएको बताइएको छ। लक्ष्मणका दाई सुरज नेपाल प्रहरीमा कार्यरत भएकाले उनले आफ्नो ससुरालीमा सुन खाल्टोमुनि लुकाएर राखेका थिए। भारतीय व्यापारीले नेपालबाट त्यो सुन भारत लगेको हुन सक्ने आशंका गरिएको छ। लक्ष्मण भारतीय व्यापारीको चालकको रूपमा काम गर्दै आएको बताइएको छ। सुन बेच्ने र सुनबारे जानकारी भएकाहरूलाई मिलाउने विषयमा विवाद हुँदा सुनको सूचना चुहिएको प्रहरी स्रोतले जनाएको छ। सुन तस्करहरूले भारत बाहेक तेस्रो मुलुकबाट सुन नेपालको बाटो हुँदै भारत लैजाने गरेको विभिन्न अनुसन्धानले देखाएको छ। त्यो सुन पनि नेपाल हुँदै भारततर्फ लग्नको लागि र भारतबाट लक्ष्मणले नेपाल ल्याएको हुन सक्ने अनुसन्धानले देखाएको छ। नेपाली बजारमा 18 किलो सुनको मूल्य 9 करोड़ हुन आउँछ।
सुदूरपश्चिम प्रदेशमा 3 दिनसम्म पानी पर्ने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी वायुको प्रभाव फेरि बलियो भएर आएकोले मौसममा आंशिकदेखि सामान्य बदली रहने महाशाखाले उल्लेख गरेको छ। सुदूरपश्चिम प्रदेशका विभिन्न भागहरूमा आंशिकदेखि सामान्य बदली र बाँकी भूभागमा आंशिक बदली रहेको पानी पर्ने सम्भावना देखिएको मौसमविद सुजन सुवेदीले जानकारी दिनुभयो।
बदली राम्रैसँग भइरहेको जस्तो देखिन्छ क्या। सुदूरपश्चिमको अब केही ठाउँहरूमा अलिकति कम देखिए पनि धनगढी साइडमा देखिएकै छ। वर्षाको सम्भावना छ। भोलिलाई पनि वेदर डिस्टर्ब हुने सम्भावना छ। पर्सिसम्म पनि वेदर डिस्टर्ब हुन सक्ने जस्तो चाहिँ देखिन्छ। वर्षा अनुसार अब हाम्रो अहिलेको एनालाइसिसमा ठुलो वर्षा एकदम भारी भन्ने त होइन, तर पनि हल्का वर्षा हुन सक्ने सम्भावना चाहिँ पर्सिसम्मलाई छ।
मेघगर्जन सहितको भारी वर्षा नभए पनि सामान्य वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
सुदूरपश्चिममा प्रसूति सहितका 29वटा स्वास्थ्य चौकी तराईका जिल्लामा स्थापना हुने भएपछि पहाड़ी क्षेत्रका बासिन्दा सहज स्वास्थ्य सेवाबाट वञ्चित हुने भएका छन्। संघीय सरकारले सबै स्थानीय तहमा एक अस्पताल र सबै वडामा एक स्वास्थ्य चौकी निर्माण गर्ने अवधारणा अघि सारेसँगै सुदूरपश्चिममा पहिलो चरणमा 151वटा नयाँ स्वास्थ्य चौकी निर्माण हुने भएका छन्। जसमध्ये 29वटा प्रसूति सहितका स्वास्थ्य चौकी निर्माण हुने भएका छन्। सुदूरपश्चिमका 9 जिल्लामध्ये तराईका 2 जिल्ला कैलाली र कञ्चनपुरमा मात्र प्रसूति सहितका स्वास्थ्य चौकी निर्माण हुने भएका हुन्। 29 मध्ये कैलालीमा 25 र कञ्चनपुरमा 4वटा निर्माण हुने भएका छन्। पहाड़ी जिल्लामा सुरक्षित प्रसूति केन्द्र नहुँदा धेरै आमा तथा बच्चाको ज्यान जोखिममा परेको छ भने कतिपयले अकालमै ज्यान गुमाउनु परेको छ। नेपाल सरकारको लक्ष्य अनुसार मातृ तथा शिशु मृत्युदर घटाउन पनि चुनौती थपिएको छ। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट।
सुदूरपश्चिममा सुरक्षित प्रसूति सेवाको सुविधा नभएकै कारण मातृ मृत्युदर बढ़िरहेको अवस्थामा पहिलो चरणमा नयाँ बन्ने प्रसूति सहितका स्वास्थ्य चौकी तराईका जिल्लामा मात्र निर्माण हुने भएपछि मातृ मृत्युदर घटाउन थप चुनौती बढेको हो। विपन्न नागरिकलाई पनि स्वास्थ्य सेवामा सहज पहुँच पुर्याउनको लागि स्वास्थ्य संस्थाहरूको सुदृढीकरण एवं स्तर वृद्धि गरी एक वडा एक स्वास्थ्य चौकी, एक स्थानीय तह एक अस्पतालका लागि नीतिगत र संरचनागत रूपमा काम गर्ने बताएसँगै सुदूरपश्चिम प्रदेशमा पहिलो चरणमा 151वटा नयाँ स्वास्थ्य चौकी निर्माण हुने भएका छन्, जसमध्ये 29वटा प्रसूति सहितका छन्। तर पहाडी जिल्लामा प्रसूति सहितका स्वास्थ्य चौकी निर्माण नहुने भएका छन्। सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालय स्वास्थ्य सेवा महाशाखा प्रमुख नरेन्द्र सिंह कार्की।
दूरीको डिस्टेन्स र जनसंख्याको आधारमा चाहिँ त्यो गरेको छ। यदि आवश्यकता पर्यो भने त्यसमा नसमेटिए पनि, जस्तै हामीले पनि प्रदेश सरकारले गत वर्ष हामीले 88वटा बर्थिङ सेन्टर यो वर्षकोमा बनाउँदैछौँ। उहाँलाई बर्थिङ सेन्टर आवश्यकता पर्छ भन्ने हो भने त हामी त्यताबाट पनि बनाउन सक्छौँ। अब यो बाल स्वास्थ्य र मातृ स्वास्थ्यको अवस्थामा हेर्ने हो भने अलिकति हाम्रो चाहिँ बाल मृत्यु दरको संख्या चाहिँ अन्य प्रदेशको तुलनामा चाहिँ हामी कहाँ बढी छ।
संघीय सरकार र प्रदेश सरकारको योजनामा सबै स्थानीय तह र सबै वडामा गुणस्तरीय स्वास्थ्य संस्था विस्तार गर्ने लक्ष्य रहेको छ। सुदूरपश्चिममा 151वटा मध्ये 29वटा प्रसूति केन्द्र सहितका निर्माण हुने भएका छन् भने 122वटा सामान्य प्रकारका स्वास्थ्य चौकी निर्माण हुने भएका छन्। सामान्य स्वास्थ्य चौकी सम्बन्धित वडाको 7000 जनसंख्या, 286 वर्गमिटर जग्गा र अनुमानित करिब 39 लाख लागतमा निर्माण हुनेछन् भने प्रसूति सहितको स्वास्थ्य चौकी 7000 भन्दा बढी जनसंख्या, 509 वर्गमिटर जग्गा र अनुमानित 64 लाखको लागतमा निर्माण हुने भएको छ। पहाडी तथा विकट जिल्लामा मातृ मृत्युदर बढ़िरहेको छ भने मृत्यु हुनुको प्रमुख कारण सुरक्षित प्रसूति सेवा नहुनु देखिएको छ। सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर गुणराज अवस्थी।
अब केन्द्र सरकारको पनि एकै र प्रदेश सरकारको पनि एउटैमा डुप्लिकेट गर्नु भएन मेरो विचारमा, होइन। प्रदेश र केन्द्रले समन्वय गरेर सोच्या हुनुपर्छ त्यो, किन प्रदेशले चाहिँ हरेक जिल्लामा चाहिँ 2, 3, 4, 5 वटा बर्थिङ सेन्टर बनाउनु भनेर कार्यक्रम राखिएकै छ, चाहिँ राख्यो भने झन् राम्रो हुन्थ्यो। त्यो चाहिँ एकदम सही कुरा।
सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालयका अनुसार सन् 2016 को तथ्याङ्क अनुसार अरू प्रदेशको भन्दा सुदूरपश्चिम प्रदेशमा मृत्युदर बढ़िरहेको छ। प्रजनन दर उमेर समूहका प्रति लाखमा देशभरिमा 239 रहेको छ भने सबैभन्दा बढी मृत्यु हुनेको संख्या सुदूरपश्चिम प्रदेशमा नै रहेको छ। सुदूरपश्चिम प्रदेशमा सबैभन्दा बढी बझाङमा 42वटा नयाँ स्वास्थ्य चौकी निर्माण हुने भएका छन् भने कैलालीमा 28, कञ्चनपुरमा 7, डडेलधुरामा 3, डोटीमा 10, अछाममा 16, बाजुरामा 39, बैतडीमा 2 र दार्चुलामा 4वटा नयाँ स्वास्थ्य चौकी निर्माण हुने भएका छन् भने प्रसूति सहितका स्वास्थ्य चौकी कैलालीमा 25 र कञ्चनपुरमा 4वटा निर्माण हुने भएका छन्। पहाडी जिल्लामा सामान्य प्रकारका स्वास्थ्य चौकी बढी निर्माण हुने भए पनि प्रसूति सहितका स्वास्थ्य चौकी पहिलो चरणमा निर्माण नहुने भएका छन्। संघीय स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको योजना शाखाका उपसचिव भक्तराज जोशी।
प्रोभिन्स नम्बर 7 मा यो वर्षका लागि 151वटा वडामा स्वास्थ्य संस्था बनाउने भनेर हामीले निर्णय गरेका हौं। जहाँको जनसंख्या 7000 वा त्योभन्दा बढी छ त्यहाँ प्रसूति कक्ष सहितको हुन्छ। जहाँको जनसंख्या 7000 भन्दा कम छ त्यहाँ चाहिँ प्रसूति कक्ष हुँदैन, एउटा आधार
स्वास्थ्य केन्द्र मात्र हुन्छ। पहाडी जिल्लाहरूमा के बढी हुन सक्छ। पहाडी जिल्लामा पनि ती जिल्लाहरू जहाँको मानव विकास सूचकाङ्क कमजोर छ त्यसलाई बढी प्रायोरिटीमा राखिएको छ र मानव विकास सूचकाङ्कमा अलिकति अगाडि हुने पहाडी जिल्लाहरूमा कम संख्या परेको हो।
नेपाल सरकारले योजना अवधिभर मृत्युदर घटाउने, सबै वर्ग तथा समुदायका नागरिकको पहुँच स्वास्थ्य संस्थामा पुर्याउने, पूर्ण रूपमा स्वास्थ्य जनशक्ति तयार पार्ने, गुणस्तरीय औषधि तथा स्वास्थ्य सामग्रीको आन्तरिक उत्पादन गर्ने लगायतका अन्य धेरै लक्ष्य राखेको छ। तर पहाडी विकट तथा स्थानीय तहमा प्रसुति सहितका र गुणस्तरीय स्वास्थ्य संस्था स्थापना गर्न नसक्दा यी सबै लक्ष्य पूरा गर्न निकै चुनौतीपूर्ण देखिएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
ओहो मास्टर दाई, घर निर्माण गरेको त धेरै भइसक्यो, तर झ्याल ढोका चाहिँ अहिलेसम्म पनि लगाएको छैनौ त। ए भाइ, बसेरै कुरा गरौँ न। अब झ्याल ढोकाका लागि धेरै पसल त धाए, तर मन पर्दो र भरपर्दो पसल भने पाइन। हे मास्टर दाई पनि, चटकपुरमा रहेको दीपक ट्रेडिङ हाउस छँदैछ नि।
हाम्रो यहाँ झ्याल ढोकाका लागि चाहिने अल्मुनियमका प्रोफाइल, हार्डवेयर सामग्री साथै स्टिल हार्डवेयर तथा एसिपी पार्टिसन र ग्लाजिङ होलसेल मूल्यमा पाइन्छ। सम्पर्क दीपक ट्रेडिङ हाउस, धनगढी 4, चटकपुर, माया मेट्रो हस्पिटलको पूर्वपट्टि। प्रोप्राइटर दीपक पन्त 091417354, 9861638659 र 9800636599।
र हेमराज भट्ट।
सुदूरपश्चिममा सुरक्षित प्रसुति सेवाको सुविधा नभएकै कारण मातृ मृत्युदर बढिरहेको अवस्थामा पहिलो चरणमा नयाँ बन्ने प्रसुति सहितका स्वास्थ्य चौकी तराईका जिल्लामा मात्र निर्माण हुने भयो।
बालिका हो हामी हेर, हाम्रो आफ्नै शान छ, दाजुभाइ सँगसँगै अघि बढ्ने मन छ। शिक्षा हाम्रो अधिकार हो, हामीलाई पढ्न देऊ, छोरा छोरी बराबरी मान्न थालिदेऊ। हामी पनि अघि बढी देश हाँक्न सक्छौँ, रूढिवादी परम्परा आजै तोड्न सक्छौँ। हाम्रो लक्ष्य हामी आफै कोर्न पाउनु पर्छ, बाल विवाहको कुचक्रलाई अब रोक्नु पर्छ, बाल विवाहको कुचक्रलाई अब रोक्नु पर्छ। हामी सबै लागौं, बाल विवाह अन्त्य गरौं।
नेपाल सरकार, संचार तथा सूचना प्रविधि मन्त्रालय।
ब्रेकपछि समाचारमा स्वागत छ। अब बाँकी प्रसंगहरू। सुदूरपश्चिम प्रदेशका स्थानीय तहमा जनप्रतिनिधि आएपछि अनियमितता र भ्रष्टाचार बढेको अख्तियार दुरूपयोग अनुसन्धान आयोगले ठहर गरेको छ। विगतमा शिक्षा क्षेत्रसँग सम्बन्धित उजुरी बढी पर्ने गरेकोमा पछिल्लो समय स्थानीय तहका जनप्रतिनिधि र कर्मचारीलाई लिएर उजुरीको संख्या ह्वात्तै बढेको छ। चालु आर्थिक वर्षको 6 महिनामा सुदूरपश्चिममा विभिन्न निकायसँग सम्बन्धित झण्डै 350 उजुरी अख्तियारमा दर्ता भएका बेला त्यसको करिब 34% अर्थात 113 वटा उजुरी स्थानीय तहसँग सम्बन्धित रहेका छन्। त्यसमा सबैभन्दा बढी कैलालीका स्थानीय तहसँग सम्बन्धित उजुरी रहेको अख्तियारले जनाएको छ। सुनौ एक रिपोर्ट। अख्तियार दुरूपयोग अनुसन्धान आयोग महेन्द्रनगरका अनुसार जनप्रतिनिधि निर्वाचित भएर आएपछि सुदूरपश्चिमका स्थानीय तहमा आर्थिक अनियमितता र भ्रष्टाचार बढ्दै गएको हो। अख्तियारको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 6 महिनामा सुदूरपश्चिमका 9वटै जिल्लाबाट 329 उजुरी दर्ता भएका छन्। चालु आर्थिक वर्षको 6 महिनाको कुल मुद्दाको चापको 34% मुद्दा अर्थात 113 वटा स्थानीय तहसँग सम्बन्धित उजुरी रहेका छन्। अझ सबैभन्दा बढी कैलालीका स्थानीय तहबाट 28 र कञ्चनपुरबाट 19 वटा मुद्दा दर्ता भएका छन्। त्यसपछि क्रमशः दार्चुलाबाट 15, अछामबाट 13, बझाङबाट 12, बैतडीबाट 10, डडेलधुराबाट 7, डोटीबाट 7 र बाजुराबाट 2 वटा उजुरी दर्ता भएका छन्। स्थानीय तहसँग सम्बन्धित कस्ता कस्ता उजुरी बढी छन् त? अख्तियार दुरूपयोग अनुसन्धान आयोग महेन्द्रनगरका सूचना अधिकारी राजन नेपाल।
यसमा चाहिँ उपभोक्ता समिति गठन गर्दाखेरि आफ्नो मान्छेहरू राख्यो भन्ने खालको विषय हो एउटा। अनि अर्को कर्मचारी भर्ना सम्बन्धी जुन अस्ति तपाईँले कुरा उठाउनु भएको थियो त्यो विषय पनि रहेछ। अर्को निर्माण कार्यमा अनियमितता र गुणस्तर अनुरूपको काम नभएको भन्ने छ। अर्को अस्वाभाविक रूपमा सामानहरू चाहिँ नचाहिने सामान पनि खरिद गर्यो अथवा बढी मूल्यमा सामान खरिद गर्यो भन्ने यस्तै प्रवृत्तिका छन् उजुरीहरू।
विगतमा अख्तियार दुरूपयोग अनुसन्धान आयोगमा शिक्षा क्षेत्रसँग सम्बन्धित उजुरी बढी पर्ने गरेकोमा पछिल्लो समय स्थानीय तहमा भएका अनियमितता सम्बन्धी उजुरीको चाङ लागेको छ। अघिल्लो आर्थिक वर्षमा 588 वटा उजुरी मात्र परेका थिए, तर चालु आर्थिक वर्षको 6 महिनामै झण्डै 350 उजुरी पर्नु आफैमा भ्रष्टाचार बढेको संकेत भएको कतिपयको भनाइ छ। स्थानीय तहमा शक्ति र अधिकारको दुरूपयोग गरेर जनप्रतिनिधि र कर्मचारीको मिलोमतोमा आर्थिक अनियमितता हुने गरेको ठहर पनि अख्तियारको छ। यसरी आउने उजुरीलाई नियमित प्रक्रिया मार्फत अनुसन्धान अगाडि बढाइएको बताउँदै फेरि एकपटक अख्तियार दुरूपयोग अनुसन्धान आयोग महेन्द्रनगरका सूचना अधिकारी राजन नेपाल।
हाम्रो यहाँ नियमित प्रक्रिया अन्तर्गत अनुसन्धान गरिरहेका छौँ हामीले। त्यो भयो कि अब पहिला उसमा गाउँ गाविस भनेको सानो दायरामा थियो, अब अहिले गाउँपालिकाले धेरै क्षेत्र कभरेज गरेको छ नि त। त्यो भएर पहिले उतातिर अरू क्षेत्रमा काम भएको विषयलाई पनि अब अहिले चाहिँ गाउँपालिकामा जोडिएको हुँदाखेरि गाउँपालिकालाई गरेको जस्तो देखेको, लगभग त्यही पनि केही न केही त भयो होला होइन।
स्थानीय तहपछि शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतका निकायसँग सम्बन्धित 70 वटा, वन तथा वातावरण मन्त्रालय अन्तर्गतका निकायहरूसँग सम्बन्धित 48 वटा र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गतका निकायहरूसँग सम्बन्धित 35 वटा उजुरी दर्ता भएका छन्। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी।
सुदूरपश्चिम प्रदेश सरकारका कार्यालयहरूमा अझै कर्मचारीको पदपूर्ति भएको छैन। सुदूरपश्चिमका मन्त्रालयहरू, प्रदेशसभाको सचिवालय, प्रदेश प्रमुखको कार्यालय, प्रदेश लेखा नियन्त्रण कार्यालय तथा मुख्य न्यायाधिवक्ताको कार्यालयमा कर्मचारीको पदपूर्ति नभएको हो। सुदूरपश्चिम प्रदेश सरकारका कार्यालयहरूमा अझै 600को हाराहारीमा कर्मचारीको अभाव रहेको छ। सबैभन्दा बढी कर्मचारी भौतिक पूर्वाधार विकास मन्त्रालयमा कमी रहेका छन्। मन्त्रालयको 531 दरबन्दी रहेकोमा 143 पद रिक्त रहेको छ। विकास निर्माणसँग जोडिएको भौतिक मन्त्रालयमा प्रदेश सचिवले मात्र धेरै काम गर्नुपर्ने बाध्यता रहेको छ। सुनौ कमल साउदको रिपोर्ट।
सुदूरपश्चिम प्रदेश सरकार सञ्चालन भएको एक वर्ष पुग्ने लाग्दा पनि 593 जना कर्मचारीको पदपूर्ति नभएको हो। सुदूरपश्चिम प्रदेश सरकार सञ्चालनका लागि लगभग 1680 कर्मचारी आवश्यक पर्नेमा अहिलेसम्म सुदूरपश्चिममा 1074 बढी कर्मचारी रहेका छन्। सरकार सञ्चालनका लागि आवश्यक पर्ने कर्मचारीमा 593 कर्मचारीको पद रिक्त रहेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका प्रवक्ता मानसिंह विष्ट।
यहाँको मात्रै भएन, अब देशभरिकै कुरो भयो। यसमा चाहिँ नि अब यो समायोजनको कुरो, कर्मचारी व्यवस्थापनको, यसले गर्दाखेरि केही टाइम लागेको हो। अब यो समायोजन पनि अब यो समायोजन गर्ने क्रममै छ सबै, केही दिनमै अब यो चाहिँ नि केही न केही मात्रामा पूर्ति हुन्छ यो।
प्रदेश सरकार सञ्चालनको मुख्य जिम्मेवारी रहेको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा 30 जना कर्मचारीको दरबन्दी अझै रिक्त छ। 52 जना कर्मचारीको दरबन्दी रहेको मुख्यमन्त्री कार्यालयमा 22 कर्मचारीले काम गर्दै आएका छन्। मुख्यमन्त्री कार्यालयले 6 जना कार्यालय सहयोगी र सवारी चालक कर्मचारीहरूलाई करारमा नियुक्ति दिएको छ। सुदूरपश्चिम प्रदेशको सबैभन्दा कम जनशक्तिको दरबन्दी रहेको मन्त्रालय आन्तरिक मामिला तथा कानून मन्त्रालय हो। कानून मन्त्रालयमा 38 जना कर्मचारीको दरबन्दी रहेकोमा 32 पूर्ण रहेका छन्। सबैभन्दा कम कर्मचारी भौतिक पूर्वाधार विकास मन्त्रालयमा छन्। भौतिक विकास मन्त्रालयमा 431 कर्मचारीको दरबन्दी रहेकोमा 143 पूर्ण भएका छन्। मन्त्रालयका डिभिजन कार्यालयहरू, निर्देशनालयहरू, पूर्वाधार कार्यालय सहित मन्त्रालयमा कर्मचारीको अभाव रहेको छ। मन्त्रालयका कर्मचारी रामचन्द्र भट्ट।
हाम्रो भौतिक मन्त्रालयमा एकजना प्रशासनतर्फका डी साहब पनि रिक्त छन्। सामान्य के उसको इन्जिनियरतर्फको पनि रिक्त नै छन् डीहरू। प्रशासनतर्फका सुब्बाको भरमा नै मन्त्रालय छ अहिले, अधिकृतहरू छैनन्। चार चारजना दरबन्दी भएर नै हामी दुई तीनजना सुब्बाहरूले काम चलाइरहनु परिरहेछ। जति पनि यहाँ लोड परिरहेछ, सबै प्रदेश सचिवको जिम्मामा नै लोड परिरहेछ।
सुदूरपश्चिमको आर्थिक मामिला तथा योजना मन्त्रालयमा 48 जना कर्मचारीको दरबन्दी रहेको छ। मन्त्रालयमा अहिलेसम्म 22 कर्मचारी रहेका छन् भने 26 कर्मचारीको पद रिक्त छ। आर्थिक मामिला मन्त्रालयले 3 जना कार्यालय सहयोगी र 2 जना सवारी चालकलाई करारमा नियुक्त गरेको छ। सुदूरपश्चिम प्रदेश सभा सञ्चालनका लागि 36 जना कर्मचारीको दरबन्दी रहेको छ। 22 कर्मचारीको पदपूर्ति भएको छ। 14 पद रिक्त रहेका छन्। सुदूरपश्चिम प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयमा 723 कर्मचारीको दरबन्दी रहेको छ। तर मन्त्रालयमा 279 पद रिक्त रहेको मन्त्रालयले बताएको छ। सामाजिक विकास मन्त्रालयमा 68 जना कर्मचारीको पद रहेकोमा 49 कर्मचारी मात्र हाजिर भएका छन्। अझै 19 कर्मचारीको पद पूर्ति भएको छैन। सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयमा 73 कर्मचारीको दरबन्दी रहेको छ। तर मन्त्रालयमा 32 पद मात्र पूरा भएका छन् भने 43 रिक्त रहेका छन्। प्रदेश लेखा नियन्त्रण कार्यालय, प्रदेश प्रमुखको कार्यालय, मुख्य न्यायाधिवक्ताको कार्यालयमा पनि कर्मचारीको अभाव छ। मुख्य न्यायाधिवक्ताको कार्यालयमा पनि 11 कर्मचारीको दरबन्दीमा 9 जनाको पद पूर्ति भएको छ। प्रदेश लेखा नियन्त्रणको कार्यालयमा 20 कर्मचारीको दरबन्दी रहेकोमा 18 पद पूर्ति भएको छ भने प्रदेश प्रमुखको कार्यालयमा पनि 5 कर्मचारीको पद रिक्त रहेको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल चाउद, धनगढी।
दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
ओहो, यो कुखुरा पालन जति गरे पनि सोचेको जस्तो आम्दानी लिन नसकिने भयो।
यतिको कुराको लागि पनि चिन्ता मानेर बस्ने हो त? भर्खरै बजारमा आएको महँगो खाले कालो कुखुरा पाल्नुहोस् के, यसको मासु पनि कालो हुन्छ। त्यति मात्र नभएर स्थानीय बजारमा सहजै बढ्न सक्ने, रोग प्रतिरोधात्मक क्षमता भएको, केही गर्मी र मध्यम खालको तापक्रममा पनि राम्ररी हुर्कन सक्ने भएकाले नेपालको तराई र पहाडी भेगमा यो प्रजातिको कुखुराको राम्रो सम्भावना छ दाइ।
ए, कडकनाथ कुखुरा त भन्यो भाइ, तर यसका फाइदाहरू के के छन् त?
सुन्नुहोस् दाइ, कडकनाथ कुखुराको मासुमा प्रोटिनको मात्रा 25% पाइन्छ भने सेतो कुखुरामा 20% सम्म मात्र पाइन्छ। यो कालो जातको कुखुराको मासुमा कोलेस्ट्रोलको मात्रा 1% पाइन्छ भने सेतो कुखुरामा 13 देखि 25% सम्म पाइन्छ। अमिलो र एसिडको मात्रा उच्च हुन्छ। Vitamin B, B2, B6, B12, C, E, fat र क्याल्सियम, आइरन आदि पाइन्छ यसको मासुमा। यसको मासु र अन्डाबाट धेरै फाइदा हुन्छ दाइ। अनि यो कुखुराको मासुको सेवनले महिलामा देखिने बाँझोपन, मस्तिष्क, मुटु रोग, दीर्घकालीन रोग, ब्लड प्रेसर, टाउको दुख्ने, रिङ्गटा लाग्ने र किडनीको समस्यालाई पनि कम गर्छ।
सुदूरपश्चिममै पहिलो लोकल कुखुराको ह्याचरी कडकनाथ संकलन केन्द्र, घिसिङ अर्ग्यानिक फार्म, बिजौरा गेटा, 9851187341 र 9803177341।
हामी कहाँ लोकल कुखुराको चल्ला, उन्नत जातको कुखुराको चल्ला, कडकनाथ टर्की, बट्टाई, लौका पाइन्छ। साथै नेपालभरि डेलिभरीको व्यवस्था छ।
आज भोलि मान्छे पनि चिन्दैन, साँझ बिहान आँखा दुखिरहन्छ, मलाई कतै लैजान बा।
हुन्छ बाजे, आज यसो फुर्सद पनि छ, बाजेको आँखा चेक जाँच पनि गराउनु पर्ला, अनि चस्माको आवश्यक परे चस्मा पनि किनिदिन्छु बाजे। धनगढीमा रहेको जोशी चस्मा तथा आँखा उपचार केन्द्रबाट। त्यहाँ त आवश्यक परेमा चस्मा बनाउँछ अनि आँखाको उपचार पनि गरिदिन्छ।
ल त्यसो भए अब यो बुढेसकालमा संसार झलमल्ल देखिने भो है बा।
हाम्रो यहाँ प्रत्येक दिन अनुभवी दृष्टि विशेषज्ञबाट आँखा जाँच, उपचार तथा परामर्श दिइन्छ। साथै उच्च गुणस्तरीय चस्मा, विभिन्न किसिमका कन्ट्याक्ट लेन्स सुपथ मूल्यमा उपलब्ध गराइन्छ।
समयमै आफ्नो आँखा जाँच गराई आफ्नो आँखा स्वास्थ्यको बारेमा जानकारी राखौं। सम्पर्क जोशी चस्मा तथा आँखा उपचार केन्द्र, अस्पताल लाइन, धनगढी, 9848494186 र 9858426667।
ब्रेकपछि समाचारमा स्वागत छ। अब बाँकी खबरहरू। सुदूरपश्चिम प्रदेशका 12 स्थानीय तहको नाम र केन्द्र परिवर्तन गरिएको छ। प्रदेशका 7वटा स्थानीय तहको केन्द्र, 2 तहको नाम र केन्द्र तथा 3 तहको नाम मात्रै परिवर्तन गरिएको हो। सुदूरपश्चिमको बाजुरा, बैतडी, दार्चुला, डोटी, बझाङ र डडेलधुराका स्थानीय तहका नाम र केन्द्र परिवर्तन गरिएका हुन्। बाजुराको हिमाली गाउँपालिकाको धुलाचौट केन्द्र तोकिएको छ। पाण्डव गुफा गाउँपालिकाको नाम जगन्नाथ र केन्द्र जुड्डी बाजुरा तोकिएको छ। यस्तै स्वामी कार्तिक गाउँपालिकाको नाम स्वामी कार्तिक खापर र केन्द्र वाई, छेडेदह गाउँपालिकाको नाम खप्तड छेडेदह गाउँपालिका राखिएको छ। यस्तै बझाङको काडा गाउँपालिकाको नाम साइपाल, डोटीको बोक्टान गाउँपालिकाको नाम बोक्टान फुटसिल, सायल गाउँपालिकाको केन्द्र ओमनगरमा तोकिएको छ। डडेलधुराको नवदुर्गा गाउँपालिकाको केन्द्र सल्ला बाञ्चौर राखिएको छ। बैतडीको सिगास गाउँपालिकाको केन्द्र गर्जे राखिएको छ। धुलीगढा केन्द्र रहेको दार्चुलाको नौगात गाउँपालिकाको केन्द्र उपरीगढा र लेकम गाउँपालिकाको केन्द्र रातामाटा कायम गरिएको छ। संघीय सरकारले 98वटा स्थानीय तहको नाम र केन्द्र परिवर्तन गरेको हो।
धनगढीमा जारी रुसलान धनगढी प्रिमियर लीगको तेस्रो संस्करणमा रूपन्देहीलाई पहिले हार चखाउँदै सीवाईसी अत्तरियाले लगातार दोस्रो जित दर्ता गरेको छ। सीवाईसी अत्तरियाले हिजोको खेलमा रूपन्देही च्यालेन्जर्सलाई 39 रनले पराजित गरेको हो। अत्तरियाको यो लगातार दोस्रो जित हो भने रूपन्देहीको लगातार दोस्रो जित पछिको हार हो। टस जितेर ब्याटिङ रोजेको अत्तरियाले फाफ्ला क्रिकेट मैदानमा निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 121 रन बनायो। अत्तरियाका कप्तान दिपेन्द्र सिंह ऐरीले प्रतियोगिताको व्यक्तिगत उच्च स्कोर बनाउने क्रममा 67 रन जोडे। 50 बल खेलेका उनले 10 चौका र 1 छक्का प्रहार गरे। उनले रित सहित शुभेन्दु पाण्डे र सन्नी पटेल समान 12 रन बनाए। रूपन्देहीका ललित सिंह भण्डारीले 4 ओभरमा 23 रन खर्चेर 3 विकेट लिए। त्यस्तै विक्रम सोबले 2 तथा कप्तान बसन्त रेग्मी र पुनित मेहराले 1-1 विकेट लिए। जवाफी ब्याटिङमा आएको रूपन्देहीले 20 ओभरमा सबै विकेट गुमाउँदै 82 रन मात्रै बनाउन सक्यो। रूपन्देहीका सुमित महर्जनले सर्वाधिक 22 रन बनाए। प्रतीक ऐरीले 14, सन्दीप सुनार 15, विनोद भण्डारी 10 र विक्रम सोब 14 रन बनाउँदै आउट भए। रूपन्देहीका विदेशी खेलाडी द्वय बाबर हयात र पुनित मेहरा शून्यमा आउट भए। भीम सार्की, बसन्त रेग्मी र ललित सिंह भण्डारीले समान 1 रनमा आउट भए। बलिङतर्फ अत्तरियाका सन्नी पटेल, भुवन कार्की, दिपेन्द्र सिंह एरी, देवेन्द्र राउतले 2-2 विकेट लिए। कमल सिंह एरीले 1 विकेट लिए। यस्तै बिहिबार नै भएको विराटनगर किङ्स र महेन्द्रनगर युनाइटेड बीचको दोस्रो खेल वर्षाले रद्द भएको छ। टस जितेको विराटनगरले 18.3 ओभरमा 7 विकेट गुमाएर 82 रन बनाएको समयमा खेल वर्षाले रोकेको थियो। पानी परिरहेपछि खेल रद्द भएको थियो। दुवै टोलीले 1-1 अंक बाँडेका छन्। विराटनगरले 3 खेलमा 3 अंक जोडेको छ। पहिलो 2 खेल हारेको महेन्द्रनगरको यो पहिलो अंक हो। विराटनगरबाट ओपनर असादौल्ला खानले 19 रन बनाए। 23 बल खेलेका उनले 3 चौका र पहिलो ओभरमा मोहम्मद नाबिदलाई 1 छक्का प्रहार गरे। पृथ्वी बास्कोटा 14, अविनाश यादव 13 र तीर्थराज दास 12 रनमा आउट भए। ओपनर आसिफ शेख 0, हरिशंकर शाह 5 र कुशल भुर्तेल 3 रन बनाएर आउट भए। कप्तान कर्ण केसी 6 बलमा 1 छक्का प्रहार गरी 9 रनमा अभिजित रहे। महेन्द्रनगरका सागर ढकालले 4 ओभरमा 21 रन खर्चेर 3 विकेट लिए। नाबिदले 1 विकेट लिए। आज विश्रामको दिन रहेको छ।
र रुस्लान धनगढी प्रिमियर लिगको 4 दिनसम्म सकिएका खेलहरूको आधारमा सीवाईसी अत्तरिया शीर्ष स्थानमा रहेको छ। दुवै खेलमा जित निकालिएको अत्तरिया 4 अंकसहित अंक तालिकाको पहिलो स्थानमा रहेको हो। अत्तरियासँगै अपराजित रहेको काठमाडौँ गोल्डेन्स अंक तालिकाको दोस्रो स्थानमा रहेको छ। समान 4 अंक रहे पनि रन रेटका आधारमा काठमाडौँ दोस्रो स्थानमा रहेको हो। तेस्रो स्थानमा रूपन्देही च्यालेन्जर्स रहेको छ। 3 खेलमा 2 खेल जितेमा जित र एकमा हार बेहोरेको रूपन्देहीको 4 अंक रहेको छ। एक खेल बढी खेलेको रूपन्देहीको पनि 4 अंक रहेको छ। चौथो स्थानमा रहेको विराटनगर किङ्सको 3 अंक रहेको छ। 3 खेलमा एकमा जित, एकमा हार र एकमा अंक बाँडेको विराटनगर पछि पाँचौं स्थानमा महेन्द्रनगर युनाइटेड रहेको छ। 3 खेलमा जितविहीन रहेको महेन्द्रनगरको 1 अंक छ। पहिलो र दोस्रो खेलमा हार बेहोरेको महेन्द्रनगरले तेस्रो खेलमा अंक बाँडेको हो। अंक तालिकाको पुछारमा रहेको धनगढी स्टार्स भने जितविहीन रहेको छ। खेलका तीनवटै खेलमा हार बेहोरेको धनगढीले कुनै पनि अंक जोड्न सकेको छैन।
जाँदा जाँदै अब प्रसारणका प्रमुख खबरहरू पुनः एकपटक।
सुदूरपश्चिममा प्रसूति सहितका 29वटा स्वास्थ्य चौकी तराईका 2 जिल्लामा मात्रै स्थापना हुने भएपछि पहाडी क्षेत्रका बासिन्दा स्वास्थ्य सेवाबाट टाढिँदै विकट पहाडी जिल्लाका बासिन्दाले सहज स्वास्थ्य सेवा नपाउँदा मातृ मृत्युदर घटाउन चुनौती।
सुदूरपश्चिम प्रदेश सरकार गठनको एक वर्ष पुग्ने लाग्दा पनि कर्मचारीको पदपूर्ति भएन। सुदूरपश्चिममा अझै 600 कर्मचारीका पदहरू रिक्त। कर्मचारी अभावले प्रदेश सरकारकै कामकाज प्रभावित।
सुदूरपश्चिम प्रदेशका स्थानीय तहमा जनप्रतिनिधि आएपछि अनियमितता र भ्रष्टाचार बढेको अख्तियारको ठहर। चालु आर्थिक वर्षको 6 महिनामा परेका उजुरीको 34% हिस्सा स्थानीय तहकै। कैलालीका स्थानीय तहका उजुरी सबैभन्दा बढी।
33 किलो सुनको चर्चा चलेकै बेला कञ्चनपुरको पुनर्वासबाट 18 किलो सुन बरामद। ससुराली लगेर जमिनमुनि सुन लुकाएर राख्ने प्रहरी दाजुभाइ पक्राउ। घटनाको थप अनुसन्धान हुँदै।
र धनगढी प्रिमियर लिगमा रूपन्देहीलाई पहिलो हार चखाउँदै सीवाईसी अत्तरिया लगातार दोस्रो जित दर्ता गर्दै अंक तालिकाको शीर्ष स्थानमा। वर्षाले खेल स्थगित भएपछि महेन्द्रनगर र विराटनगरले अंक बाँडे।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिमको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगासँगै लम्कीको लम्की एफएमबाट पनि एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउनेछौँ। तपाई भने नयाँ र ताजा खबरका लागि दिनेश एफएम सुन्दै र पल पलका अपडेटका लागि dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेलाई यो समाचार बुलेटिनबाट सहकर्मी बिन्दु चन्दसँगै जनक विष्ट पनि बिदा हुन्छु। नमस्कार।
DFM time check. It's 7 a.m.
Yes time चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आईसीयू, एनआईसीयू, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न हस्पिटल।